Back to my channel and another vlog. आज चाहिँ हामी कहाँ जाँदैछौँ अरे?
हामी साथीको बिहेमा।
हामी साथीको बिहे खान जाँदैछौँ। हामी चाहिँ एकदम राम्री भएको, तर पनि खै के राम्री भएको भन्दैन, यस्तो बिजोक हालत हतार हतारमा छौँ। सो हेर्दै गर्नु होला। अब हामी जाँदैछौँ डाइरेक्ट गएर बिहेमै भेट्नु। यो लाइटको फोकसले गर्दा डन्डीफोरहरू अलिक दागदुग देखे पनि इग्नोर गरिदिनु होला। यस्तो गीत बजेको छ, गीतमा चाहिँ कपिराइट हानिदिन्छ क्या। यता हेर्नु म्याम, तर राम्रो देखेको काली भए पनि कस्तो क्युट देखेको।
कति काली देखेको झन्।
यता देखाउनु ल मलाई, पक्रिदिनु ल।
एकदम राम्रो मेरो ब्युटिफुल म्याम। म्याम चाहिँ जानै भएन है, बिचरा छुट्टिनु भयो।
मैले भनेको कि अनि तपाईँको त स्कुटर पनि छ नि भनेको, अनि उसले भन्यो दाइ अब बेलुका भएपछि कता कता जानुहुन्छ भन्यो नि त, अनि जानुहुन्छ अरे अनि भनेर भन्यो क्या। यहाँ लाइटमा चाहिँ राम्रो आउँछौँ क्या हामी बत्तीमा। हेलो, अब चाहिँ हामी भित्र बिहे पार्टीको भित्र इन्ट्री गरिसकेको छौँ। साडी टेकेर म्यामहरू पनि, हामी दुईजना मात्र छौँ है न्यु त, अरूले त सबैले छोडेर गइहाल्छ हामीलाई। यता भित्र छिर्ने ए राम्रो सजाएको रहेछ त सबै फोटोग्राफरहरू।
अब चाहिँ हामी पार्टीभित्र अघि नै इन्ट्री गरिसकेको छौँ। अब चाहिँ हामी यहाँनिर बेहुली भएको ठाउँमा जाँदैछौँ। अनि यहाँनिर चाहिँ धेरै नै गीत बजिरहेको कारणले गर्दाखेरि चाहिँ साउन्ड अफ गरेको छु। सो साथीहरू हेर्दै गर्नुहोला। यहाँ चाहिँ हाम्रो जोन्सन म्याम हुनुहुन्छ अनि अर्को म्याम हुनुहुन्छ, अनि म्यामहरू चाहिँ लजाउँदै हुनुहुन्छ। सो यहाँनिर चाहिँ गीत बजिरहेछ, परतिर चाहिँ डान्सिङ हुँदैछ नि त पुरा, बिचमा चाहिँ हैन बेहुली म्याम हुनुहुन्छ। अनि म चाहिँ यहाँ भ्लग बनाउँदैछु, कस्तो लाग्छ हेर्नुहोला। डेकोरेसन पनि कस्तो दामी भएको छ। ओ वाउ नाइस। हाम्रो यहाँ दुईजना म्यामहरू चाहिँ एकदम लजाउँदै हुनुहुन्छ। यहाँनिर चाहिँ स्टुडेन्टहरू, हाम्रो स्कुलको स्टुडेन्टहरू आउँदै हुनुहुन्छ, प्यारेन्ट्स अल्सो। अरू म्यामहरू अरू टिचरहरू पनि आउनु आधी चाहिँ आएर गइसक्नु भएछ, अब आधी चाहिँ आउँदै हुनुहुन्छ अरे। हामी चारजना चाहिँ भेट भइसकेको छौँ। अनि यहाँनिर चाहिँ एकदम हिजो चाहिँ मेहेन्दी थियो, आज चाहिँ बिहे। अनि यहाँ परतिर बहिनीहरू स्कुलकै स्टुडेन्टहरू हो डान्सिङ गर्नेहरू चाहिँ, उहाँहरू डान्स गर्दै हुनुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ म पनि यहाँ छु अनि म्यामहरू यहाँ हुनुहुन्छ। हामी चारजना चाहिँ भेट भइसकेको छौँ। अनि अब हामी चाहिँ गिफ्ट दिनुको लागि जाँदैछौँ। बट
सो साथीहरू, हामी चाहिँ खाम ल्याउन बिर्सेकोले गर्दाखेरि हामी रिटर्न ब्याक हुँदैछौँ। कहाँनिर
अब दोकानमा काम गर्दै हिँड्नुपर्छ हामी।
यता खाम बेच्ने दोकानै छैन जस्तो छ, सबै लुगा पसलको दोकान मात्रै छ नि त। कता पाउँछ र हौ?
यता किराना पसलतिर
उयो परतिर पाउँछ कि? फाइनली हामीले चाहिँ खाम किनिसकेको छौँ। अघि हामीले खाम नकिनेकोले गर्दाखेरि होइन, पैसा नि देखाइदिइहाल्नु। बाघ छ बाघ, म चाहिँ देखाउँदिनँ। सो हामी चाहिँ खाम किनिसक्यौँ, अघि खाम किनेको थिएनौँ हामी, त्यतिकै दुलहीलाई भेट्नु मात्र गएको जस्तो भयो, बेइज्जत भयो है। अब फेरि जाने खाम दिने। सो हेर्दै गर्नु होला।
हामी चाहिँ चिठीको खाम लिएर आएर अनि यहाँ गिफ्ट दिइसकेर हामी चाहिँ खाने कुराको लाइनमा बसिसकेको छौँ। म चाहिँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर त यो छोला भटोरा I think, momo पनि। अनि म चाहिँ कुन खाम भनेर हेर्दैछु।
मलाई चाहिँ यो छोला भटुरा पनि ठिक ठिकै लाग्छ, यो मोमो पनि ठिक ठिकै लाग्छ। यो धेरै खानेकुराहरू देखेपछि फेरि मलाई खानै मन लाग्दैन क्या। अनि यहाँनिर चाहिँ मोमोको भाँडा, त्यहाँनिर चाहिँ मोमो तातो बनाएर अनि यहाँनिर देख्न सक्नुहुन्छ। सो गेस्टहरू, म चाहिँ यहाँनिर छु। म चाहिँ मेरो साथीहरू म्यामहरू चाहिँ खानेको लाइनमा खानाहरू ल्याइदिँदै हुन्छ, म चाहिँ यहाँनिर छु। अनि म्यामहरू चाहिँ लाइनमा बस्दै हुनुहुन्छ। यो चाहिँ के हो, छोला भटुरा नै I think यो अर्कै हो।
म्यामले चाहिँ ल्याइसक्नु भएको छ। अनि यो चाहिँ टु पिस टु पिस ल्याउनु भएको रहेछ। अनि उहाँ सेयर गरेर वान पिस वान पिस खानु भनेर ल्याउनु भएको रहेछ। अनि म्यामहरूले चाहिँ खानु स्टार्ट गरिसक्नु भएको छ। अनि यहाँ मलाई पनि दिनुभयो। सो मैले पनि अब ग्रुपमा सामेल भएर मैले पनि एक दुई गाँस खाएँ। तर नि एकदम तातो पनि भइरहेको थियो। गर्मी चाहिँ धेरै मान्छेहरूको चाप भएर चाहिँ एकदम गरम भइरहेको थियो। सो अनि म्यामहरू चाहिँ अनि जोन्सन म्यामले चाहिँ मिठो लागेन भन्दै हुनुहुन्छ। म चाहिँ अब खाँदैछु, त्यो एउटा पिस खानु मलाई धेरै टाइम लाग्दैछ। म्याम चाहिँ लजाउँदै हुनुहुन्छ, दिपा म्याम अल्सो लजाउँदै हुनुहुन्छ। आज चाहिँ हामी हाम्रो स्कुलको म्यामको बिहेमा आएको छौँ। अनि जन्ती चाहिँ हिँडेकै छैन अरे, अनि अझै टाइम लाग्छ अरे। यहाँनिर पानीपुरीहरू पनि छ।
चुप लाग्न त भिडियो आउँछ फेरि। गीत गाएर कस्तो रिस उठेर कति नराम्रो गाएको गीत।
जिल्ला टप लागेलु। ए राम्रो छ।
बाहिर चाहिँ गीत बजाएकोले गर्दाखेरि कपिराइट आउँछ भनेर फेरि साउन्ड अफ गरेको छु। कस्तो नत्र भए त राम्रो गफहरू हुँदै थियो। यहाँनिर चाहिँ आफै सर्भ गर्दै खानुपर्ने, अनि यहाँनिर छ, यहाँनिर पर बसेर खाना खानुपर्ने। अनि हामी चाहिँ बाहिरदेखि अब भित्र पसिसकेको छौँ। म चाहिँ यहाँनिर छु।
मलाई नहालिदिनु परवल। परवल खानुहुन्छ?
यही हो मेरो फेभरेट आलु।
आलु खाऊ।
जति जे गरे मेरो आलु हो फेरि।
यता साइडमा हाल्नु। म्यामले चक्की भराएर थाल्नु।
अब यहाँनिर हामीले चाहिँ लगभग खानेकुराहरू उयो गरिसकेको छौँ। अब हामी पर टेबलमा गएर खानेछौँ। अनि यहाँनिर म्यामले मुलाको अचार लगाइदिँदै हुनुहुन्छ, आलुदम, मुलाको अचार, पुलाउ अनि यो उयो रहेको छ। एकदम भेजिटेरियन खानेकुराहरू रहेको छ, जुन चाहिँ मलाई एकदम मनपर्छ। अनि यहाँनिर अब क्यारोटहरू अनि मुलाहरू गाजरहरू सर्भ गरिदिँदै हुनुहुन्छ।
बेलुकातिर चाहिँ अब त प्याकिङ गर्ने बेला पनि हुन्छ, सबैजना लान्छ।
अब चाहिँ हामी खाना खान आँटेको। सबैको खाएर पेट फुल्लाएर यत्रो भइसक्यो। म्याम हाँसेको हाँसेको छ। खानु त हाँस्ने चिज त केही खानु भएको थिएन, तर पनि उहाँलाई हाँस्ने रोग लागिरहेछ। मात्र नाच्नु पर्ने रे। सो साथीहरू, हामी चाहिँ अब घर फर्किँदैछौँ, अन्धकारमा हिँड्दैछौँ हामी होइन।
अब टेम्पो
अब सिधै के गर्नु, घोडी छैन, साधन छैन। उहाँको त साधन छ कि, तर पनि राति कुदाउनु हुँदैन, एक्सिडेन्ट हुन्छ भनेर चाहिँ हो। उहाँको कुरा पनि सही नै, उहाँ म्यामको पनि। तर हाम्रो फेस चाहिँ कस्तो जस्तो देखिरहेको होला, के गर्नु, राम्री त हुनु मन थियो होइन, है हो कि भन्नु त अर्को यस्तो भयो होइन।
हो, के गर्नु अब मान्छे नै त्यस्तै पर्यो।
अब कतिलाई नराम्रो लाग्न सक्छ होला, तर हामी अहिले टेम्पो खोज्दैछौँ,
टेम्पो
टेम्पो नै छैन हौ। यति राम्री भएर हिँडेको बेलामा टेम्पोवाले पनि पट्याउँदैन। कस्तो खालको हौ थु गर्दै हिँड्छ, थुक्ने ठाउँ भेटेन है के हो। कहाँ गएछ टेम्पोवाले छैन त।
यहाँको टेम्पो दाई कहाँ हुनुहुन्छ?
सो हामी चाहिँ टेम्पोवाला त भित्र पार्टी खाँदैछ होला। सो हामी चाहिँ टेम्पोको पर्खाइमा छौँ साथीहरू। गर्मीले कस्तो भइरहेको होला अनुहार पनि यस्तो छ ओरिजिनल फेस। नेपाली हो नि त हौ, नेपाली भएपछि ओरिजिनल फेस देखाउनुपर्छ। बिचरा म्याम छटपट्टि रहिरहनु हुनुहुन्छ, दिसा आयो कि पिसाब आयो भन्नु मिलेन। अहिले मार्छ साडीले ओभर गरम भइरहेछ, त्यही भएर
ल ल ल, उहाँको सिटी सफारी फेमस बनाइदिनुहोस् हाम्रो दाइलाई।
हामी चाहिँ घर फर्किँदैछौँ। अब बोल्दैन है, मोबाइल झिकेपछि फेरि बोल्दैन यो म्याम।
हामी घर फर्किँदैछौँ हाम्रो दाइको एसीवाला सिटी सफारीमा। जब हामीलाई यताबाट छिराउनु न भनेको दाइ।
स्टेडियम पुग्नुपर्छ, गेट त्यहीमा हो। उहाँ चत्र लाइनमा झर्ने हो नि त उहाँ।
मेरो यता हो नि त। हामी दुईजना मित्रता, हाम्रो दुईजना मित्र अलिकति छुट्टी नै भइन्छ।
अनि बेहुलीको बेहुला पर्खिँदा त अनि रातिको 12 बज्ने रहेछ, अनि घरमा त मार्छ त अनि।
हाम्रो नेपालीहरूको।
Like and subscribe, touch bell icon.